ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनम समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2075 साल चैत्र 24 गते आइतबार, तदनुसार 2019 अप्रिलको 7 तारिक चैत्र शुक्ल पक्ष द्वितीय तिथि दिउँसोको 3 बजेर 34 मिनटसम्म लाग्नुहुनेछ। उपरान्त चौथी तिथि लाग्नुहुनेछ। अश्विनी नक्षत्र बिहानको 8 बजेर 33 मिनटसम्म, उपरान्त भरणी नक्षत्र विषकुम्भ योग रात्रिको 9 बजेर 2 मिनटसम्म, उपरान्त प्रीति योग तैतिलकरण आनन्दादि योगमा आज आनन्द योग। चन्द्रमा मेष राशिमा रहनुहुनेछ। चन्द्रमा आज पूर्व दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि तपाईँको यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा उद्वेग बेला बिहानको 5 बजेर 52 मिनटदेखि 7 बजेर 26 मिनटसम्म रहने भएकोले यो अशुभ बेला कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 7 बजेर 25 मिनटदेखि 8 बजेर 59 मिनटसम्म। यो सामान्य बेला हो, सामान्य काम मात्र जोड्ने देखिन्छ। त्यसपछि उन्नति प्रदायक लाभ बेला चल्नेछ 8 बजेर 59 मिनटदेखि 10 बजेर 33 मिनटसम्म। यो लाभ बेला भएकोले तपाईँले महत्त्वपूर्ण काम यो बेला गर्न सक्नुहुने देखिन्छ। त्यसपछि अमृत बेला चल्नेछ 10 बजेर 33 मिनटदेखि 12 बजेर 6 मिनटसम्म। आजको सर्वोत्तम बेला अमृत बेला यही बेला पर्नेछ 10:33 देखि 12:06 बजीसम्म। यो अत्यन्त शुभ समय हो, तपाईँले महत्त्वपूर्ण काम आज यसमै गर्नुहोला। त्यसपछि काल बेला चल्नेछ 12 बजेर 6 मिनटदेखि 1 बजेर 40 मिनटसम्म। यो हानि प्रदायक बेला भएकोले यसमा महत्त्वपूर्ण कामहरू जोड्दैन। त्यस्तै 1 बजेर 40 मिनटदेखि 3 बजेर 13 मिनटसम्म शुभ बेला चल्नेछ। यसमा पनि तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 3 बजेर 13 मिनटदेखि 4 बजेर 47 मिनटसम्म। यो अमङ्गल बेला भएकोले रोग बेला पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 4 बजेर 47 मिनटदेखि 6 बजेर 20 मिनटसम्म। यसमा राहुकाल बेला पनि पर्ने भएकोले महत्त्वपूर्ण कामहरू 4:47देखि 6:20सम्म राहुकाल बेला र उद्वेग बेला चल्ने भएकोले नगर्न तपाईँको लागि अनुरोध गरिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज अत्यन्त शुभ चन्द्रमाको कारणले गर्दा तपाईँको सोच्ने शक्ति पनि बढ्नेछ, बाहुबल वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। उच्च मनोबलका साथ अगाडि बढ्न सक्नुहुने देखिन्छ। आज तपाईँलाई ठुलो भोज भतेर सभा समारोहमा आज सहभागिता पनि बढ्ने देखिन्छ। आज तपाईँले आफ्नो लक्ष्य, महत्त्वपूर्ण लक्ष्यहरू प्राप्त गर्न सक्ने योग पनि बन्ने देखिन्छ। आज सर्वत्र सुखको दिन रहेको छ, अगाडि बढ्न सक्नुहुने देखिन्छ। आज सम्पूर्ण रूपमा तपाईँलाई सुख प्राप्तिको दिन रहेको छ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिको आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। 12औं चन्द्रमाले खर्च बढ्नेछ, विवाद बढ्नेछ। खर्च बढ्दा मानसिक चिन्ता पनि पर्न सक्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। बोलीको प्रभाव राम्रो नहुने भएकोले कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई निकै कमजोरी सताउन सक्ने देखिन्छ। मानसिक चिन्ता पनि पर्नेछ। ठुला व्यक्तिबाट सहयोग पनि नमिल्ने देखिन्छ। बोलीमा आलोचना हुन सक्ने दिन पनि रहेको छ। धनमाल हराउन सक्नुहुने देखिन्छ। चोटपटकको कुरालाई पनि नकार्न सकिन। इष्ट देवताको ध्यान मनन गर्दै कुनै पनि महत्त्वपूर्ण कामहरू आज नगर्नु तपाईँको लागि उचित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आज लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुने भएकोले मनैकै लाभ गर्ने अवसरहरू जुट्नेछन्। तपाईँको महत्त्वपूर्ण लक्ष्यहरू प्राप्ति हुनेछन्। आज महत्त्वाकांक्षा पनि बढ्नेछ। इच्छा शक्तिहरू पनि पुरा हुनेछन्। आज तपाईँलाई नयाँ आम्दानीका स्रोतहरू हात पार्न सक्ने अवस्थाहरू देखिन्छ। बौद्धिक क्षमता बढ्नेछ। ठुला व्यक्तिले तपाईँलाई आज प्रशंसा गर्नेछन्। आज पुराना समस्याहरू सुल्झाउँदै नयाँ काममा अगाडि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रबाट आम्दानीका योग पनि बन्ने देखिन्छ। मिथुन राशिका लागि आज समग्रमा हेर्दा आम्दानीको स्रोत बढ्ने दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ मिथुन राशिका लागि। कर्कट राशि। कर्कट राशिको आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज बलियो कर्म भएको दिन रहेको छ। मान सम्मान मिल्नेछ। तपाईँले गरेका कामका एकदम सराहनीय देखिन्छ। सबैले प्रशंसा गर्नेछन्। इमान्दारिताको उचित मूल्याङ्कन हुने देखिन्छ। आज महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। राजनीतिक क्षेत्रमा भएका व्यक्तिहरूका लागि आज राजनीतिक क्षमताहरू बढ्नेछ। राजनीतिक क्षमता वृद्धि हुने दिन रहेको छ। कूटनीतिक क्षेत्रमा तपाईँले महत्त्वपूर्ण सफलता पाउनुहोला। आज महत्त्वपूर्ण कामकाजको लागि निकै राम्रो छ। तपाईँ कर्मचारी मित्र हुनुहुन्छ भने तपाईँको उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ। निकै राम्रो दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। सिंह राशि। सिंह राशिको आज भाग्यस्थानबाट भ्रमणशील कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले गर्दा भाग्यमा कमजोरी देखिन्छ, मानसिक कमजोरी पनि देखिन्छ, शारीरिक रूपमा पनि कमजोरी महसुस गर्नुहुनेछ। आज तपाईँलाई आफन्तजनबाट पनि त्यति सहयोग देखिँदैन। आज यात्रामा पनि अलिक कष्टकर यात्रा हुन सक्ने दिन रहेको छ। नयाँ योजना नगर्नु नै तपाईँको लागि आज फलदायी हुनेछ। अरूको विश्वास नगरिकन अगाडि बढ्नुहोला। अरूको विश्वास विश्वासघातमा परिणत हुन सक्छ। अप्ठ्यारो पर्ने दिन रहेको छ। आफ्नो इष्टदेवताको ध्यान गर्दै मनन गर्दै ओम नमः शिवाय मन्त्र जप्दै महत्त्वपूर्ण काम नगर्नु तपाईँको लागि उचित हुने देखिन्छ। सिंह राशिका लागि आज भाग्यमा कमजोरी हुने दिन रहेको छ। कन्या राशि। कन्या राशिको आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज स्वास्थ्यमा बाधा देखिन्छ। स्वास्थ्यलाई विचार गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य निकै नै कमजोरी देखिन्छ। बिना कारण विवाद आउने देखिन्छ। त्यही भएर अलिकता बोलीमा विचार गर्नुहोला। मानसिक पीडा बढ्नेछ। तपाईँको मनमा अलिक अत्यास लाग्ने देखिन्छ। आज जबरजस्ती गरेका कामहरूमा कमजोरी देखिन्छ। आज तपाईँले महत्त्वपूर्ण भेटघाटहरू, महत्त्वपूर्ण कामहरू थाती राख्नुहोला। इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। महत्त्वपूर्ण काममा चाहिँ अगाडि नबढ्नु नै उचित होला। समग्रमा हेर्दा कन्या राशिका लागि आज स्वास्थ्यमा बाधा हुने दिन रहेको छ। तुला राशि। तुला राशिको आज सप्तम स्थानको भ्रमणशील चन्द्रमा निकै राम्रो देखिनुहुन्छ। आज मानसिक हर्ष बढ्ने देखिन्छ। आज तपाईँले बाहुबल बढेको महसुस गर्नुहुनेछ। आत्मविश्वास पनि बढ्नेछ, पराक्रम बढ्नेछ। तपाईँको शिरको के अरे सप्तम स्थानको चन्द्रमा प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चाले पनि तपाईँलाई आज स्थान ओगट्ने देखिन्छ। आज विपरीत लिङ्गीबाट तपाईँलाई प्रशस्तै राम्रा प्रस्तावहरू आउनेछन्। आज पार्टनरसिप गर्दै हुनुहुन्छ भने पनि विपरीत लिङ्गीसँगको पार्टनरसिप निकै राम्रो हुने देखिन्छ। आज राम्रो रमाइलो यात्रामा तपाईँ जाने अवसरहरू पनि जुट्नेछन्। सम्पूर्ण रूपमा तुला राशिको लागि आज निकै राम्रो दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज छैटौँ चन्द्रमाले गर्दा प्रतिस्पर्धा बढ्नेछ, शत्रुहरू पनि बढ्नेछन्, तर शत्रुहरू कमजोर हुने कारणले तपाईँमा आज आत्मविश्वास बढ्नेछ। आज काममा सफलता मिल्ने दिन रहेको छ। मानसिक प्रसन्नता पनि बढ्नेछ। शारीरिक रूपमा पनि तपाईँले आफूलाई स्फूर्त महसुस गर्नुहुनेछ। आम्दानीका नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहोला। तपाईँ आज नयाँ कामको अवसरहरू पनि मिल्नेछ। आज वृश्चिक राशिका लागि समग्रमा हेर्दा प्रतिस्पर्धा बढ्ने र शत्रुमाथि विजयी हासिल गर्ने दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। धनुराशि। धनुराशिको आज पञ्चम स्थान बुद्धि स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा तपाईँको बुद्धिको उपयोगिता आज त्यति देखिँदैन। त्यसले बौद्धिकतालाई अलिकता विचार गर्दा अगाडि बढ्नु। तपाईँको बौद्धिकताको आज खासै कदर हुने देखिँदैन। मानसिक चिन्ता बढ्नेछ। काममा अरुचि बढ्ने देखिन्छ। पढाइमा पनि रास आउने देखिन्छ। मानसिक कमजोरी बढ्नेछ। शारीरिक कमजोरी पनि बढ्नेछ। अरूले तपाईँको आलोचना गर्नेछन्। आज सन्तान पक्षबाट कमी कमजोरी पनि महसुस गर्नुहुनेछ। केही लेख रचनाहरू गर्दै हुनुहुन्छ भने केही कमजोरी महसुस गर्नुहुनेछ। महत्त्वपूर्ण कामहरू नगर्दै इष्ट देवताको ध्यान मनन गर्दै र ठुला इच्छा शक्तिलाई थाँती राख्दै अगाडि बढ्न सक्नुभए तपाईँलाई केही शुभ हुने देखिन्छ। ओम नमः शिवाय मन्त्र जप गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज चतुर्थ स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा आज पारिवारिक झन्झटमा फस्नुपर्ने दिन रहेको छ। आज आफन्त सहयोगीहरू पनि तपाईँको लागि आज सहयोग नगर्ने देखिन्छन्। परिवारमा अनावश्यक विवादमा नफस्नुहोला। आज मित्रहरूले पनि असहयोग गर्नेछन्। आज कमजोरी देखिन्छ। मानसिक रूपमा पनि तपाईँलाई कमजोर बनाउने दिन रहेको छ। आज महत्त्वपूर्ण भेटघाटहरू, गाडी घर साधन जोड्दै हुनुहुन्छ भने तपाईँको लागि त्यति राम्रो देखिँदैन। मित्रहरूसँगको भेटघाट पनि राम्रो देखिँदैन। आज त्यसैले अलिकता कमजोरी दिन भएकोले संयमता अपनाउँदै महत्त्वपूर्ण काम नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ, जोस जाँगर पनि बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सानै प्रयासले पनि ठुलो सफलता मिल्न सक्ने दिन रहेको छ। बौद्धिक क्षमता बढ्नेछ। आज मान सम्मान पनि मिल्नेछ। सानो यात्राको अवसर पनि जुट्नेछ। यात्राबाट मनैकै लाभ उठाउन सक्नुहोला तपाईँले। आज समग्रमा हेर्दा कुम्भ राशिका लागि पराक्रम वृद्धिको दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। मीन राशि। मीन राशिको लागि आज वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा वाणीमा आज अलिक कमजोरी देखिन्छ। बोलेका कुराहरू त्यति सम्पादनमा नआउने अनि बोलीमा विवाद हुने भएकोले बोलीलाई संयम त राख्नुहोला। अनि महत्त्वपूर्ण निवेशहरू आज नगर्नुहोला। तपाईँले आज निवेश गर्दै अथवा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको धनको क्षति हुनसक्छ। त्यसैले अलिकति इन्भेस्टमेन्टमा जोगिनुहोला। आज कम बोल्ने गर्नुहोस्। अरूबाट आलोचना हुनुबाट बच्नुहोला। संयमता धारण गर्नु आज जरुरी देखिन्छ। आज आर्थिक कारोबार नगर्दा तपाईँको लागि विशेष हुने देखिन्छ। आज इष्टदेवताको ध्यान मनन गर्दै चन्द्रमाको ओम नमः शिवाय मन्त्र जप गर्दै अगाडि बढ्नुहोला र विशेष कामहरूमा आज थाती राख्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। समग्रमा हेर्दा मीन राशिका लागि आज बोलीको प्रभाव कमजोर हुने र धन नाश हुने दिन रहेको छ। विचार गर्दै अगाडि बढ्नुहोला। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि पनि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक र सेयर गर्न भने नभुल्नुहोला। नमस्ते।